सबै नागरिक एउटा कानुन व्यवसायी भएर हैन जसरी एउटा चाहिँ उहाँ राजनीतिमा प्रवेश गर्नुभयो, उहाँ कानुन व्यवसायी त आफ्नो क्षमताले भइहाल्नुभयो, तर राजनीतिमा पनि उहाँ चाहिँ एउटा सफल राजनीतिक रूपमा निस्किनु भएको देखिनु भएको हैन। अब सबै क्षेत्रमा उहाँको चाहिँ के भन्दाखेरि गतिविधिहरू एउटा सामान्य हैन, उग्र खालको होइन कि एउटा ब्यालेन्सले हैन हरेक कुरालाई सञ्चालन गर्ने, राजनीतिलाई पनि ब्यालेन्सले लानुपर्छ भन्ने हैन, र समझदारीमा हरेक कुराहरू चाहिँ समझदारीमा जानुपर्छ भन्ने उहाँको चाहिँ जुन एउटा चाहिँ राम्रो खालको विचारधारा थियो हैन, त्यो एउटा चाहिँ राष्ट्रलाई फाइदा हुने खालको विचारधारा पनि उहाँले बोकेर सभामुखको भूमिका पनि निभाउनु भयो हैन, जसले गर्दा नेपाली जनताहरूलाई एउटा अहिले दुःखको घडी छ हैन। एउटा सभामुख जस्तो व्यक्ति हुन त हामी प्रत्येक मानवहरू जन्मेपछि नै हामी मर्ने कुराहरू निश्चितै छ, त्यसमा कुनै विवाद छैन। तर पनि के छ भन्दाखेरि केही कामहरू बाँकी नै हुँदा अथवा केही राज्यका कामहरू गर्न चाहँदा चाहँदै कसैले चाहिँ के छ भन्दाखेरि आफ्नो जीवनलाई चाहिँ अन्त्य गर्नुपर्ने पनि हुँदो रहेछ हैन। त्यसले गर्दा सबै नेपालीहरू अहिले दुःखको अवस्था नै छ। यसलाई हामी सबैलाई आइपर्ने कुरा हो यो। र
यो घटना चाहिँ हजुरले कतिखेर थाहा पाउनुभयो अस्तिको दिन?
मैले त बिहानतिर मात्रै थाहा पाएँ। उहाँ चाहिँ त्यो कोशीको उसमा, कोशी प्रदेशको उसमा हाम्रो हिक्मत कार्कीजीलाई चाहिँ बधाई दिन गएको मैले देखेको थिएँ। त्यसको त्यहाँबाट फर्केर आएपछि सायद उहाँलाई चाहिँ अलिकति अब ज्वरो सोरोले चापेको रहेछ। अब जसरी बाथरुममा जानुभयो एक्लै हुनुहुँदो रहेछ त्यहाँ, र उहाँ सायद बेहोस हुनुभयो। उहाँलाई अब त्यो चाहिँ के छ भन्दा तत्काल त्यस्तो खालको उद्धार हुन सकेन होला होइन। अब अरू परिवारहरू चाहिँ त्यहाँ चाहिँ अनुपस्थित भएको कारणले गर्दा त्यो चाहिँ अलिकति तत्कालै अब त्यसरी लडेको अवस्थामा हस्पिटल लान सके भए सायद त्यो हुँदैन। तर के भन्दाखेरि यो लेखेकै हुन्छ होइन, संसारको एउटा नियमै छ, प्राकृतिको नियमै छ। कसैले गर्छु भन्दा भन्दै पनि जानुपर्छ, कसैले गर्दिनँ भन्दा भन्दै पनि बस्नुपर्छ होइन। त्यसकारण यो प्रकृतिको नियम हो। अब जुन संस्कारमा हामी जन्मेका छौँ त्यही संस्कारमा जानुपर्छ।
म यता सरसँग अलिकति जोडिन चाहन्छु होइन, हजुरले चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई?
संस्कार
उहाँ एउटा कानुन क्षेत्रको कानुन व्यवसायी पनि हो, वरिष्ठ अधिवक्ता पनि हो र उहाँले यो देशमा प्राध्यापक पनि हुनुहुन्छ।
प्राध्यापक हो, हामीलाई पढाउने गुरु हो।
उहाँले विद्यार्थीहरू कानुन क्षेत्रको सम्पूर्ण चाहिँ एउटा भनौँ न विद्यार्थी लगायत एउटा चाहिँ यो ल पेसामा आउनेहरू सबैको एउटा चाहिँ सर्जक गुरु नै हुनुहुन्छ उहाँ। र उहाँको आदर्श राम्रो बहस गर्ने, राम्रो प्रस्तुति गर्ने, वकालत भन्ने चिज चाहिँ नि यस्तो हो होइन। वकालतबाट कानुनको प्रत्यक्ष चाहिँ नि एउटा कानुन चाहिँ प्रणालीबाट प्रत्यक्ष फाइदा जनताले लिनुपर्छ, सहज र सुलभ तरिकाले उहाँहरू चाहिँ नि गर्नुपर्छ।
भन्ने उहाँको चाहिँ एउटा मेन चाहिँ उद्देश्य थियो। र कानुन क्षेत्रमा, कानुन व्यवसाय क्षेत्रमा त एउटा मूर्धन्य व्यक्तित्व आज हामीले हराएका छौँ, गुमाएका छौँ। त्यसको लागि म धेरै दुःख व्यक्त गर्न चाहन्छु। साथै उहाँ चाहिँ एउटा राजनीतिक क्षेत्रमा पनि यस्तो व्यक्तित्व हो, उहाँले चाहिँ समझदारीका साथ नेकपा एमालेबाट गए पनि देश र राष्ट्रको लागि, यो मुलुकको लागि कसरी चाहिँ यहाँको राजनीतिलाई के अरे यथास्थितिमा गराउने, राजनीतिक प्रणालीलाई कसरी सुधार गर्ने र कानुन क्षेत्रमा कसरी सुधार गर्ने भन्ने उहाँको चाहिँ अति चाहिँ योगदान, ठुलो योगदान चाहिँ छ उहाँको।
जस्तो एक प्रकारले हेर्ने भने होइन, भगवान् पनि कति निष्ठुरी भन्छन् कतिपय व्यक्तिहरूले। मैले किन यसरी भनेको भन्दाखेरि राम्रो व्यक्तिलाई किन यो धरतीमा छोड्नु अलि लामो समयसम्म बाँच्न दिँदैनन्, भगवान्ले कति निष्ठुरी, भगवान् पनि कति निष्ठुरी, राम्रो व्यक्तिलाई जहिले पनि छिट्टो लान्छन् भन्छन् होइन, के भन्नुहुन्छ यो विषयमा?
अब यसमा त उहाँको निधन चाहिँ एउटा आकस्मिकै भयो। उहाँलाई चाहिँ सुगर र प्रेसरको पेसेन्ट हुनुहुन्थ्यो र उहाँलाई अब अलिकति धपेडी पनि के भयो कि अब के अरे चाहिँ डाक्टरहरूको पनि सुरक्षा चाहिँ उहाँलाई निगरानी भइरहेकै बुझियो अहिलेसम्म। अब यसमा नियतिको खेल भन्नुहोस् के भन्नुहोस्, अब भावीले लेखेको हाम्रो उसमा चाहिँ कहिले टर्दैन भन्छ। हेर्नुहोस्, अलिक छिटै उहाँको निधन भयो। त्यसको लागि हामी सम्पूर्ण देशवासी, कानुन व्यवसायी, राजनीतिक पक्षका सम्पूर्ण राजनीतिक पक्षधर सबै चाहिँ दुःखित छौँ र हामी सबैको दुःख समवेदना छ उहाँप्रति। तर के भने आफ्नो यो दिन भन्ने कुरा के हुन्छ भने कुन बेला कसरी आउँछ ठेगान हुँदैन हेर्नुहोस्, र जुन कुरा लेखेको हुन्छ त्यो मेटिँदैन। आज उहाँको चाहिँ त्यस्तै अवस्थामा चाहिँ निधन भयो। यसमा हामी सबैजना चाहिँ दुःखित छौँ। उहाँले गर्नुपर्ने धेरै कामहरू बाँकी नै थिए र उहाँको आदर्श सबैले पढ्नुपर्छ। राजनीतिक क्षेत्रका व्यक्तिहरू, कानुनका विद्यार्थीहरू, कानुन व्यवसायीहरू, न्यायकर्मीहरू, साथै उहाँको चाहिँ आदर्शमा चाहिँ हामीले चाहिँ सधैँभरि उहाँको गुरुजन मानेर हिँड्नुपर्ने अवस्था छ। यो कुरालाई सबैले हृदयङ्गम गरौँ, यसैमा सबैको राम्रो हुन्छ।
जस्तो हजुरले चाहिँ कति पहिला भेट्नु भएको थियो उहाँसँग?
उहाँलाई मेरो लगभग 20 वर्ष अगाडि उहाँ प्राध्यापक हुँदादेखिको छ, म
त्यसपछि भेट भएको छ
क्रिमिनल ल पढाउने, क्रिमिनल ल,
पनि कानुनकै विद्यार्थी हुँ,
क्रिमिनल ल।
उहाँ चाहिँ क्रिमिनल लको एउटा चाहिँ राम्रो प्रोफेसर हो होइन।
क्रिमिनल ल पढाउने र राम्रो बहस प्रस्तुति त्यो सबै गर्ने उहाँको चाहिँ उ थियो। र एउटा कला सबैलाई समझदारीबाट नै जानुपर्छ, राजनीतिक होस् या चाहिँ कानुन व्यवसाय होस् या चाहिँ नि जे जुनसुकै समस्याको समाधान पनि एउटा सहमतिबाटै गर्नुपर्छ भन्ने उहाँको एउटा ठुलो योगदान छ। र अर्को कुरा उहाँले संविधान जारी गर्न, यो मुलुकमा संविधान जारी गर्न सबैभन्दा महत्त्वपूर्ण भूमिका उहाँले चाहिँ खेल्नु भएको छ।
जाँदा जाँदै भूमिनन्द सर, यतिखेर धेरैजना नेपालीहरूले यो भिडियो हेरिराख्नु भएको अवस्था छ, के भन्नुहुन्छ तपाईँ?
उहाँ चाहिँ एउटा जुन एउटा समुदायबाट यति माथि चाहिँ राष्ट्रको लागि सेवा गर्नुभयो, त्यो समुदायप्रति पनि उहाँ कृतज्ञता हुनुहुन्छ र आम एउटा राज्य नेपालको लागि पनि उहाँ चाहिँ कृतज्ञता नै हुनुहुन्छ होइन। न एउटा कलेजको एउटा क्रिमिनल लको राम्रो चाहिँ एउटा प्रोफेसरको रूपमा पनि उहाँले काम गर्नुभयो। वकिल हुँदा पनि उहाँले चाहिँ राम्रो चाहिँ वकिलको एउटा भूमिका खेल्नु भएको थियो। त्यसपछि नेपाल बारको सचिवको हैसियतले पनि उहाँले काम गर्नुभएको थियो। उहाँले त्यो पनि राम्रै एउटा काम गर्नुभएको थियो। त्यस कारण जहाँ बसे पनि सबैतिर उहाँको चाहिँ राम्रै कामहरू भएको छ। जुन समुदायबाट उहाँ उठ्नुभयो, एउटा नेपालीहरूको चाहिँ अस्तित्वलाई चाहिँ अलिकति एउटा माथि चाहिँ नेपालीको छविलाई चाहिँ उहाँले चाहिँ एउटा प्रखर बनाउनु भएको छ होइन। केही कमजोरी, त्रुटि कमजोरी भयो होला, तर मान्छेको जीवनमा त्रुटि कमजोरीहरू हुन सक्छन्। तर समग्र रूपमा हामीले हेर्दाखेरि उहाँको समग्र रूपमा जिन्दगी एउटा नेपालको लागि उहाँले चाहिँ कानुनको क्षेत्रमा होस्, नेपाल बारको क्षेत्रमा होस्, उहाँ चाहिँ कानुन मन्त्री हुँदाको क्षेत्रमा होस्, कानुन मन्त्री हुँदा कसैलाई पनि त्यो चाहिँ भेदभाव गर्नु भएन उहाँले, कसैलाई सरुवा बढुवामा होइन, कसैलाई त्यस्तो भेदभाव गरेको देखिएन। त्यसकारण के भन्दाखेरि निष्पक्षता, उहाँको एउटा निष्पक्षता र एउटा पारदर्शिता होइन, त्यो कुराहरूलाई उहाँले चाहिँ अवलम्बन गर्नुभएको थियो। त्यो जुन एउटा राजनीतिमा पनि अपराध हुन्छन् है भन्ने कुराहरू पनि उहाँले सचेत हुनुहुन्थ्यो। त्यसकारण उहाँ एउटा क्रिमिनल को एउटा टिचर भएको कारणले गर्दा राजनीतिक क्षेत्र कहिले क्रिमिनलाइज हुनुहुन्छ कि अथवा त्यताबाट पनि हामी जोगिन्छौँ भन्ने कुरामा पनि उहाँले सचेत हुनुहुन्थ्यो होइन। यी कुराहरूले गर्दा समष्टिगत रूपमा एउटा देशले, एउटा समुदायले, एउटा नेपालले चाहिँ के छ भन्दाखेरि एउटा राम्रो प्रोफेसर, एउटा राम्रो चाहिँ के छ भन्दाखेरि सांसद र एउटा चाहिँ राम्रो एउटा देशलाई चाहिँ सभामुख जसले कानुनको कुराहरू गर्नुहोस्, जसले संविधानको कुराहरू गर्नुहोस्, सही चाहिँ के छ भन्दा तरिकाले अगाडि बढाउन चाहिँ सफल व्यक्ति हो। त्यस्तो व्यक्तिलाई हामीले गुमाउनु पर्दा हामी सारा नेपालीहरू अथवा विश्वमा बसेका सबै एउटा धर्म संस्कृतिप्रति हाम्रो सम्मान राख्नेहरूले पनि उहाँलाई चाहिँ के भने नमन गर्नुपर्छ। किनभने हाम्रो संस्कार हाम्रो संस्कृतिमा नै हामी चाहिँ के छ भन्दा गौरव गर्छौँ। हाम्रो संस्कार अनुसारै हामी चाहिँ के छ भन्दा उहाँलाई चाहिँ के छ भन्दाखेरि अन्तिम दाह संस्कार पनि गर्छौँ। त्यसकारण हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्मलाई चाहिँ के छ अवलम्बन गर्नु नै हामी समस्त सनातन वादीहरू हामी एउटा चाहिँ यो मुलुकमा यो उत्तराखण्डमा जुन चाहिँ एउटा नेपालमा जुन हामी रहेका छौँ त्यसको राष्ट्रियता जोगाउन, त्यसको संस्कृति जोगाउन, त्यसको धर्म जोगाउनलाई हामी चाहिँ के छ भन्दाखेरि निरन्तर रूपमा लागिराखेका छौँ र त्यही संस्कारमै उहाँलाई पनि अगाडि बढाएर अहिले त अन्तिम रूपमा दाह संस्कार भइरहेको छ।
समय र संवादको लागि धन्यवाद।
Thank
म उहाँसँग थोरै जोड्छु नि, त्यही माइक।
ए म यति गरौँ।
जस्तो एकछिन, जस्तो वकिल साहब धेरैले चाहिँ अनुमान गरेका छन् देशको चाहिँ एउटा खम्बा नै गुम्यो भन्ने खालको चाहिँ अभिव्यक्तिहरू विचारहरू आएको छ, तपाईँलाई के त्यस्तै लाग्छ?
होइन, उहाँ कानुन क्षेत्रको एउटा चाहिँ अभिभावक नै हो हाम्रो।
हजुर हजुर।
उहाँ वरिष्ठ अधिवक्ता, कानुन मन्त्री होइन, अब प्रोफेसर हुनुभयो। उहाँका सारा चाहिँ उहाँकै शिक्षा, उहाँकै आदर्शबाट धेरै कुराहरू यहाँ चाहिँ मुलुकमा धेरै परिवर्तन पनि भयो होइन।
भनेपछि उहाँबाट धेरै कुरा सिक्नुपर्ने।
धेरै कुरा सिक्नुपर्ने, उहाँ गुरु नै एउटा शिक्षालाई नै हो एउटा, र पार्टीमा पनि उहाँको त्यही, त्यसैले उहाँ एउटा सार्थक रूप चाहिँ नि पायो होइन।
हजुर हजुर हजुर
उहाँ हाम्रो आदर्श हुनुहुन्छ कानुन क्षेत्रको, न्याय क्षेत्रको भन्नुहोस् र एउटा राजनीतिक वृत्तमा पनि एउटा देशभक्त चाहिँ उहाँको चाहिँ जुन उहरू छ शैलीहरू, हरेक कुरामा चाहिँ उहाँले चाहिँ आफ्नो समझदारी सहमतिको कारणबाट जानुपर्छ भन्ने उहाँको जुन अभिव्यक्तिहरू थियो पहिला, त्यो हाम्रो आदर्श हुन्छ सधैँभरिलाई।
हजुर हजुर हजुर
र उहाँका सम्पूर्ण परिवारप्रति पनि म चाहिँ के व्यक्त गर्न चाहन्छु भने
धैर्यता,
शोक सन्तप्त परिवारप्रति धैर्यता लिन चाहन्छु।
हजुर
उहाँका पथ र पक्षहरू सधैँ अँगाल्न सबैलाई म चाहिँ यहीँबाट आह्वान गर्न
हजुर।
उहाँका आदर्शहरू।
चाहन्छु। देश र जनताको लागि र कानुन क्षेत्रको लागि सधैँ उहाँको आदर्श र उहाँको ज्ञान गुण हामी लिएर अगाडि बढ्यौँ भने कहिले पनि हामीलाई चाहिँ अप्ठ्यारो पर्ने अवस्था हुँदैन। उहाँ त्यस्तो मूर्धन्य व्यक्तित्व हुनुहुन्छ।